अदालतमा पुग्दै गरेको विषयमा पनि तपाईँहरूले फेरि अहिले देशव्यापी रूपमा चाहिँ संसद पुनर्स्थापनाको लागि चाहिँ तपाईँहरू अभियान चलाउने भनेको चाहिँ के हो खास यो?
होइन, त्यो विषय चाहिँ के भने देशलाई भ्याकुमबाट चाहिँ के भने जोगाउनका लागि, भ्याकुममा जान नदिनका लागि एमालेको प्रयास हो। संसदको पुनर्स्थापना गरेर पनि टाइममा, अहिले भनेकै टाइममा चुनाव गर्न सकिन्छ भन्ने पार्टीको प्रष्ट धारणा छ। संसदले नै यो सरकारलाई अनुमोदन दिएर चाहिँ के भने अनि पुरै संवैधानिक हिसाबले काम अगाडि बढाउन सकिन्छ भन्ने कुरा छ। निर्वाचन आयोग पुरा पूर्ण छैन, निर्वाचन आयोग आफै पनि के भने फुल्ली काम गर्न सकिने अवस्था छैन, सुरक्षाको अवस्था छ, गृहमन्त्री आफ्नै अन्टसन्ट कुरा बोलेर हिँडिराख्नु भएको छ। त्यस्तो अवस्थामा चुनाव कसरी हुन्छ भन्ने हिसाबमा पार्टीले चाहिँ चुनाव नहुने, चुनाव हुने अवस्था छैन। त्यस कारणले पहिले संसद पुनर्स्थापना गरेर कम्तीमा भ्याकुमलाई चाहिँ रोक्नुपर्छ, देशलाई भ्याकुममा जान दिनु हुँदैन भन्ने हिसाबले यो कुरा गरे हो। त्यो हिसाबले चाहिँ जनचेतना फैलाउने, जनतालाई सचेत बनाउने, सार्वभौम अधिकार सम्पन्न संसद चाहिँ के भने हाम्रो सबभन्दा ठुलो चिज हो भन्ने कुरा जनतालाई पुनर्पुष्टि गर्ने, जनाउने र जसरी पनि संसद चाहिन्छ, या त पुनर्स्थापित संसद चाहिन्छ या निर्वाचनद्वारा संसद चाहिन्छ, संसद अविलम्ब चाहिन्छ भन्ने अवस्थामा हामी जान लाग्यौँ।